दर्शकवृन्द, अहिले हामीहरू जिल्ला अदालत, चितवन जिल्ला अदालत अगाडि छौँ र हामीलाई सूचना आएअनुसार भित्र बहस चलिरहेको छ भन्ने आएको छ। र अहिले भने हामीहरू चितवन जिल्ला अदालत बाहिर छौँ र तपाईँले बाहिरको दृश्य देख्न सक्नुहुनेछ। यहाँनिर यतिका भिड छन्, हाम्रो रवि दाईको समर्थनहरू यो सडकमा ओर्लिरहनु भएको छ। उहाँहरू एकदम के रिजल्ट आउँछ भनेर उहाँहरू एकदम प्रत्यक्ष गरिरहनु भएको छ र हामीले सुन्नमा आएको बस चलिरहेको छ भन्ने आएको छ र तपाईँहरूले देख्न सक्नुहुनेछ यहाँ अदालत बाहिरको यो भिड हो। यो रवि लामिछाने दाईको समर्थनहरू सबै आइरहनु भएको छ र उहाँहरू रिजल्ट सुन्नको लागि पर्खिरहनु भएको छ।
यस्तै फरक फरक भिडियो हेर्नका लागि मेरो कन्का युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोस् र छेउमा रहेको बेल आइकनलाई दबाउनुहोस्।
तपाईँहरूले देख्न सक्नुहुनेछ। दर्शकहरू यहाँको रवि लामिछाने दाईको समर्थनहरू एकदमै उहाँहरू रिजल्ट सुन्नको लागि आतुर हुनुहुन्छ। थाहा छैन कस्तो आउने हो, म्याद थप्ने हो या उहाँलाई रिहाई गर्ने हो, त्यो अहिले थाहा छैन। अहिले भित्र बस भइरहेको जानकारी भएको छ र तपाईँहरूले देख्न सक्नुहुनेछ यहाँनिर अदालत बाहिरको यो भिड, रवि लामिछाने दाईको समर्थनको भिड तपाईँले देख्न सक्नुहुनेछ।
के लाग्छ रवि लामिछाने दाइलाई अहिले यसरी राखिएको छ भित्र होइन, अब के निष्कर्ष आउँछ जस्तो लाग्छ?
जति बोले नि केही हुनेवाला छैन।
निष्कर्ष त अब आज नै निकाल्ने, हिजो नै निकाल्ने भन्ने कुरा भइरहेको थियो। यहाँ चाहिँ अब के के भइरहेछ भित्र अब हामीलाई त्यति जानकारी पनि छैन है। अब बाहिर बाहिर यो हल्लाको भरमा हामी चाहिँ मनलाई चाहिँ कुडाएर अनि अब त्यो दबाएर बसिरहेछौँ। अब सपोर्ट त हामी रविकै गर्छौँ। जो पनि सबैजना अन्याय हामी सहँदैनौँ। जसले न्याय पाउनु पर्ने हो उसले चाहिँ पाउनै पर्छ। जो चाहिँ अब दोषी छ त्यसले पनि त्यो सजाय भोग्नै पर्छ। छिटोभन्दा छिटो चाहिँ यो कार्यान्वयन होस्, रविलाई चाहिँ छिटोभन्दा छिटो निकाल्नै पर्छ। हामी चाहिँ निकालिएन भने चाहिँ हामी सबैजना यहाँ चितवनकै भए पनि जहाँसुकैको भए पनि हामी आन्दोलन गर्न र हामी चाहिँ तातो रगत उमाल्न चाहिँ तयार छौँ।
यहाँ हजारौँ दर्शकले हेरिराख्नु भएको छ अहिले यो लाइभ हो होइन। जस्तो अहिले रवि लामिछाने तपाईँको बुझाइमा अहिलेसम्ममा रवि लामिछानेलाई के गरिँदैछ? हाम्रो दाइलाई लगिएको छ अदालतभित्र अथवा के छ तपाईँको बुझाइअनुसार?
अब त्यहाँ त अब लगेर अब उनीहरूले सोधपुछ गर्दै होला नि, इन्भेस्टिगेसन के हुँदै होला होइन। अब त्यो त हामीलाई त्यति जानकारी त छैन, अब बिस्तारै जानकारी हुन्छ होला।
बिस्तारै जानकारी हुन्छ होला। हामीसँग बुवा हुनुहुन्छ, बुवालाई म नमस्कार बुवा, बुवालाई स्वागत गर्न चाहन्छु।
नमस्कार,
थोरै अलिकति यता बस्दिनुहोस् है बुवा।
धन्यवाद छ।
अहिले तपाईँ कति बजीदेखि आउनुभएको बुवा? यहाँ कति बजीदेखि हुनुहुन्छ?
म आएको त्यो 1 बजीबाट आएको भनौँ।
1 बजीदेखि आउनुभएको। तपाईँ निरन्तर रूपमा नै हुनुहुन्छ सुरुदेखि नै?
म डेली आइरहेको छु निरन्तर रूपमा
निरन्तर रूपमा घरको कामकाजहरूलाई पनि ध्यानमा राख्दै यहाँ आइराख्नु भएको छ।
आइरहेको।
तपाईँको नजरमा के लाग्छ यो अहिले के हुँदैछ, सम्पूर्ण जानकारी दिनु पर्दाखेरि
मेरो नजरमा त के लाग्छ भने यो मेरो नजरमा के लाग्छ भने यो धेरै नै अब यत्रो यो जनताले नबुझेर नजानेर साह्रै नै दुःख मानेर नै यो जनता उत्रिएको छ।
ठुलै स्वरमा भन्दा हुन्छ। हजुर हजुर।
तर यहाँ खै अब भोट दिएर त सब नेताहरूलाई जिताएर पठाएकै हो, तर यो जनतालाई यत्रो अन्याय पर्यो छ, यहाँ यस्तो अन्याय परेछ, एउटा नेता आएर यहाँ कोही बोलेको देखिया छैन। एक नम्बर कुरो। दोस्रो नम्बर कुरो के छ भने हिजो के अरे भन्नुहोस्, अब निर्मला पन्त पनि गइन्, कसरी गइन् भन्ने कुराको बारेमा यो नेपालले बुझिसकेको छ, विश्वले पनि बुझिसक्यो भने केही समय पहिले यही कारागारमा हाम्रो एउटा शिव पौडेल भन्ने थिए, उनी पनि गए, कसरी गए भन्ने कुरा यही जनतालाई थाहा छ। कहाँ छ सुरक्षा, कहाँ छ न्याय, कहाँ छ भनेर जनताले सुरक्षा गर्ने ठाउँ नपाएर आज त्यस्तै अवस्था पारेर फेरि लामिछानेलाई उ गर्ने त होइन भनेर यो जनता लामिछानेमाथि खनिएर आएका छन्। लामिछानेको रिहाई हुनुपर्छ। यो चितवन जिल्ला हो, 75 76 77 जिल्ला भइसकेको छ। यो जिल्लाका मान्छेलाई चितवन जिल्लामा अन्याय जिल्लामा जस्तो चाहिँ नि त्यो अन्याय गरेर राखे जस्तो यहाँ अन्याय गरेर राखेर जनताले मान्नेवाला छैनन्। त्यसो भएको हुनाले सत्य तथ्य चाहिँ नि न्याय गरेर प्रधान न्यायाधीशले, यहाँको न्यायाधीशले आज चाहिँ नि हाम्रो लामिछानेलाई निकालिदिनुपर्छ, हामी लामिछानेको न्याय हुनुपर्छ भन्ने पक्षमा हामी सबै जनता हामी छौँ। हामी आज त्यसैको पर्खाइमा बसेका छौँ। हाम्रो सफाइ हुन्छ जस्तो लाग्छ। किनभने हेर्नुहोस्, राक्षसले दुःख त दिन्छ तर अन्तिममा गएर त्यसको परिणाम निक्लन्छ। त्यसो भएर अन्तिममा परिणाम सायद आज जनताकै निक्लला भन्ने म मेरो ठुलो आशामा छु। मेरो
भन्नाले अब जनताकै पक्षमा रवि दाई चाहिँ निर्दोष हुनुहुन्छ भनेर चाहिँ निष्कर्ष आउँछ भन्ने जस्तो लाग्छ तपाईँलाई?
लाग्छ मलाई। जति उहाँले अन्याय गर्नुभएको रहेछ, उहाँ दोषी नै हुनुहुँदो रहेछ भने उहाँलाई समात्ने निकाय छँदैछ। उहाँ कुनै के दुई नम्बरी गुन्डा होइन, केही होइन, राष्ट्रिय अन्तर्राष्ट्रिय भएको मान्छे हो। ऊ एक के सञ्चारकर्मीको डाइरेक्टर हो। ऊ चाहिँ नि विदेश स्वदेश विदेश घुमेर आएको मान्छे हो। आफ्नो परिवारलाई समेत उसले ल तिमी यसरी बसेर खाऊ, म केही गर्दिनँ भनेर आफ्नो सर्वस्व छोडेर अर्को लिएर आएर बसेर पनि उसले आफ्नो त्यहाँ देखाएर कति विदेशी नागरिक गएर चाहिँ विदेशमा चाहिँ बिचरा बेहाल भएका चाहिँ नागरिकहरूलाई ल्याएर उसले उद्धार गरेको छ, केटाकेटीलाई कहाँ कहाँ के गरेको छ भन्ने कुरा यसको सीमै छैन। यो सीमा गर्यो, आज हामीलाई डाउन गर्यो, हामीले सही गर्न सकिएन, उसले चाहिँ यस्तो गर्यो भनेर आज यहाँ अरू नै चाहिँ षड्यन्त्र लागेको छ जस्तो लाएर जनताहरू यहाँ उत्रिनु भएको छ। जनताको आवाज यो छ कि यस्ता चाहिँ दुई नम्बर कुरा गरेर मान्छेलाई ल्याएर राख्न पाइँदैन। नेपाली हौँ, नेपाल हो, नेपालमा चाहिँ हामीलाई शान्ति सुरक्षा छैन भने हो यस्तै अवस्था आएर अहिलेका केटाकेटी पढ्छन् त कहाँ खोज्छन्? पहिला अमेरिका, बेलायत, लन्डन, हङकङ, जापान किन जान्छन् त? यहाँ सुरक्षा छैन, के को लागि बस्ने हामी यहाँ? सुरक्षा हुनु पर्यो नि मान्छेलाई। वास्तवमा हामी पढेर नोकरी पाउनु पर्यो, सुरक्षा हुनु पर्यो। हाम्रो त यहाँ केही पनि छैन। यहाँ त यिनको मन पऱ्यो, यिनलाई इच्छा लाए यिनले जे गर्न पनि सक्ने। हाम्रो त यहाँ त केही, हाम्रो सम्पत्ति छ। अहिले भर्खर लगाएर डोजर हान्छन्, डोजर लगाएर सिडिओ रिडियो आउँछन् र चाहिँ भत्का भन्छन्, लाउँछन्, साँचो लगाएर गादेर राख्छन्। उसको सम्पत्तिको भ्यालु पनि छैन, मान्छेको बसाइको भ्यालु पनि छैन। यो पनि यो कोही सरकार हो, कोही नियम कानुन हो? संविधान कहाँ छ? के को लेखेको यो संविधान? संविधानले दिएको, कानुनले दिएको कुरा हामीले भोग्नै पर्छ, किनभने हामी संविधान मुनि छौँ। हामी संविधान के लाटा सिधालाई मात्रै हो? यिनले जे पनि उनले मञ्चमा गएर उहाँ संसदमा जे पनि बोल्न पाउने, हामी केही बोल्न नपाउने? उनले जे बोल्यो नि हुने, हामी बोल्न नपाउने, कसैको मुख थुन्ने? किन थुन्ने मुख? बोल्न पाउनुपर्छ। उसको चाहिँ हो गल्ती छैन, उसलाई समात्नु। मान्छेको गल्ती समात्नुपर्छ। एकलौटी गएर के अरे गएर उसमा चाहिँ स्टुडियोमा गएर समातेर कसैको चाहिँ ऊ नै नगरिकन उसले आफ्नो एउटा प्रमाण नपुर्याइकन ल्याएर जबरजस्ती ल्याएर झाँक्नु हुन्छ? त्यो मान्छे कुन कामको हो, कस्तो हो, के हो, यसको ओहदा के छ, कसो छ, यसलाई के गर्नुपर्छ भन्ने कुरा त्यो अलिकति चाहिँ नि ओहदामा बसेका मान्छेले बुझ्नुपर्छ यी कुराहरू। किनभने त्यसै चाहिँ नि ओहदा लिएर बसेको हुँदैन नि मान्छेले। भने खै ओहदाको कुनै यहाँ उनी भेलु नै भएन, यहाँ त मन परी जबरजस्ती।
अब धेरैजनाले अहिले हजारौँ दर्शकले हेरिराख्नु भएको छ, यो लाइभ हो। तपाईँहरू दर्शकवृन्दहरूलाई हामी जिल्ला अदालत चितवनबाट चाहिँ यो लाइभ गरिराखेका छौँ, तपाईँहरूले हेर्दै हुनुहुन्छ। बुवालाई यहाँ धेरैजनाले सही कुरा बुवा भनिराख्नु भएको छ। जस्तो तपाईँलाई अब रवि लामिछाने को चाहिँ आज 5 दिन भइसकेको छ, आज म्याद नागिसकेपछि चाहिँ अब आज चाहिँ यसको निष्कर्ष आउने दिन पनि हो। मनमा चाहिँ कस्तो लाग्दैछ अथवा मनमा एउटा खेल्दै हुन्छ नि कुरा, के खेल्दैछ मनमा?
मलाई त कस्तो लागिरहेछ भने रवि लामिछाने रिहाई भइसक्नुपर्छ जस्तो लागिसकेको छ मलाई त। किन भन्नु न, परमात्मा भनेकै यही हो। यहाँ भोलि बिहान यहाँ अहिले अदालतमा हाम्रो यहाँ प्रधान न्यायाधीश हुनुहुन्छ, सबै त राक्षसै छन् भनेर त भन्न सकिँदैन। मानव भनेको नि हामी हो, दानव भनेको नि हामी हो। एकजना मान्छे बाटामा पल्ट्यो, त्यो मान्छेले लगेर त्यो बिरामीलाई लगेर उपचार गर्यो, त्यो मानव भयो। अर्को दानवले त्यसलाई हानेर जान्छन्, त्यही नै दानव भयो। एउटाले दानवले हान्यो, तर दानवले हान्यो, मानवले लगेर राख्यो भने मानवले ल्याएर यहाँ राखे छन्। मानवको न्याय अदालतबाट पक्का हुन्छ, हुन्छ ल जान्छु, मैले ग्यारेन्टी गर्छु, न्याय हुनैपर्छ, हुन्छ। मेरो त पूर्ण विश्वास छु म, मलाई मनमा ढुकढुकै छैन, मलाई त्यस्तो केही छैन। तर यहाँ के छ, यहाँका प्रशासन व्यवहारिक कुराले गर्दाखेरि यिनले जबरजस्ती पनि न्याय नगरेकालाई पनि अन्यायमा लगेर फसाउँछन् कि भन्ने त्यो सोह्र हो। तर यो चितवन जिल्ला हो, यो अरू कोही होइन। चितवन जिल्लाले यसको रिपोर्ट लिन्छ। र अहिले हामीले जसरी हामी तपाईँहरू आएर हामी एक भएर हिँडेका छौँ नि, यहाँ पार्टीका नेताहरू कोही आएका छैनन्। त्यही भएर हामी एक हुनुपर्छ। भोलि एमाले काङ्ग्रेस माओवादी भनेर हिँड्न हुँदैन। यस्ता कुरामा हामीलाई एक हुनुपर्छ। माओवादी काङ्ग्रेस एमाले भनेर हिँड्दैन। हिँड्नुहोस्, एमाले के गर्यो, माओवादीले के गर्यो, काङ्ग्रेसले के गर्यो भन्ने कुरा हेरिसकिएको छ, बुझ्नुभयो। तर जनता एक हुनुपर्छ। जनता एक भयो भने यहाँ अहिले भर्खर जसलाई जे भन्नु बाटो निकाल्न सकिन्छ। तर जनता एक भइएन। कसैले मिठाई खुवायो, कसैले रक्सी खुवायो, हेर्नुहोस्, यति कुरा बुझ्नुहोस्। कसैले दुई नम्बरी गरेर प्रधान न्यायाधीशले त्यहाँ भोलि बिहान घुसाएर जिताएर उहाँ लानु भने, तर उहाँ प्रधान न्यायाधीश कहीँ गतिलो हुनुहुन्न। किन हुनुहुन्न? उहाँ राक्षसमा परिणत हुनुभयो। तर उहाँका छोराछोरीले बिग्रेर जान्छन्, उहाँको परिवार पनि बिग्रेर जान्छ। तर उहाँ न्याय गर्नुभयो भने उहाँ स्वर्गमा जानुहुन्छ, स्वर्गमा उहाँ स्वर्गमा जानुहुन्छ, उहाँको प्रमोसन पनि हुन्छ, बुझ्नुभयो? तर यी राक्षस डाउन भएर जान्छन्। हामी हाम्रो मनोबल सानो गर्नै हुँदैन, हामीले मनोबल सानो गर्ने नै होइन। भोलि बिहान यसको रिजल्ट नराम्रो निक्ले पनि हामी रोडमा सुत्नुपर्छ, हामीले यसलाई कारवाही गर्नै पर्छ।
दर्शकवृन्द, बुवाको कुरा तपाईँहरूलाई कस्तो लाग्दैछ कमेन्ट गर्नुहोला। तपाईँहरूले बुवाको सम्मानको लागि पनि यो भिडियो सबैभन्दा।